दोस्रो विश्रामपछि आभास न्युजमा पुनः स्वागत छ। अब बाँकी न्युज। गणेशस्थान मन्दिर क्षेत्रलाई धार्मिक पर्यटकीय स्थलका रूपमा विकास गर्न स्थानीयले अग्रसरता देखाएका छन्। यस क्षेत्रलाई पर्यटकीय स्थलका रूपमा विकास गर्न गणेशस्थान मन्दिर क्षेत्र संरक्षण सम्वर्धन समितिले मन्दिर क्षेत्रमा टायल बिछ्याउने, गेट निर्माण एवं पुङ्गी खोला व्यवस्थापनका कार्यहरू गर्दै आएको छ। 2.43 हेक्टर क्षेत्रफलमा रहेको मन्दिर क्षेत्रमा योग एवं धार्मिक प्रवचनका लागि आरोग्य भवन निर्माण गरिएको छ। मर्निङ वाक गर्नको लागि लेन निर्माण गर्ने योजना रहेको गणेशस्थान मन्दिर क्षेत्र संरक्षण सम्वर्धन समितिका अध्यक्ष दिनेश चुकेले जानकारी दिएका छन्। रोटरी क्लब अफ चितवन र रोट्र्याक्ट क्लब अफ चितवनको 10 लाख रुपैयाँ आर्थिक सहयोगमा रोटरी सामुदायिक भवन एवं सुन्दर रोटरी पार्क निर्माण गर्ने लक्ष्य रहेको चुकेको भनाइ छ।
अहिले हामीले यसलाई धार्मिक पर्यटक क्षेत्रको रूपमा गरेर हामीले गेट बनाइरहेका छौँ तपाईँको। त्यस्तै गरेर मन्दिर क्षेत्र परिसरमा टाइल बिछाउने कामहरू गर्दैछौँ। त्यस्तै पुङ्गी खोलाको त्यो जुन हामीले खोलालाई नियन्त्रण गरेर बनाएका छौँ, त्यहाँ तलाउ बनाउने हाम्रो कार्यक्रम रहेको छ। त्यस्तै एउटा मर्निङ वाक गर्ने ग्रुपहरू, किनभने अब हामी सबै स्वस्थ हुनुपर्छ भन्ने एउटा मान्यताको साथ लिएको कारणले योगा भवन त बनिहाल्यो भने अब मर्निङ वाकको लागि हामीले एउटा लेन बनाउने, यो पुरै परिसर क्षेत्र हाम्रो जुन 2.43 हेक्टर क्षेत्रफल छ धार्मिक वन मन्त्रालयले दिएको, त्यो क्षेत्रमा हामी लेन पनि बनाएर यहाँ मर्निङ वाकको क्षेत्र बनाउँदैछौँ। र रोटरी पार्क भनेर जुन चितवन रोटरी क्लबले 10 लाख रुपियाँ यसमा सहयोग गरेको कारणबाट एउटा रोटरी सामुदायिक भवनको लगायत त्यसबाट बचेको पैसाले हामीले यहाँ सबै खर्च गरेछौँ र रोटरी क्लबले समय समयमा यहाँ सहयोग गरिकन हामीले रोटरी पार्क एउटा चाहिँ सुन्दर हराभरा रोटरी पार्क बनाउने लक्ष्य लिएर अगाडि बढिरहेका छौँ।
बाइपास रोडबाट नजिकै रहेको गणेशस्थान मन्दिर मुकुन्द सेनको पालादेखिको इतिहास बोकेको धार्मिक स्थल मानिन्छ। विक्रमसम्म 2064 सालमा संस्थागत रूपमा यस क्षेत्रलाई धार्मिक क्षेत्रको रूपमा आधिकारिक रूपमा स्थानीयले प्राप्त गरेका हुन्। 10 वर्षको यो अवधिमा यस गणेशस्थान मन्दिर क्षेत्रमा पिकनिक स्पट, पुङ्गी खोला व्यवस्थित एवं धनधान्याञ्चल गरी आरोग्य भवन समेत निर्माण गरिएको हो। निर्माणाधीन चण्डेश्वरी मन्दिरको गणेशस्थान मन्दिर क्षेत्र संरक्षण सम्वर्धन समितिले निर्माण सम्पन्न गरेको छ। गणेशस्थान मन्दिरमा नयाँ तथा पुराना सवारी साधनको पूजा गर्नाले दुर्घटनामा कमी आउने जनमानसमा विश्वास रहेको चुके बताउँछन्। जलदेवी सामुदायिक वन, नवजागृति सामुदायिक वन र भरतपुर महानगरपालिकाको संयुक्त संरक्षणमा आगामी 3 वर्षभित्रमा गणेशस्थान मन्दिर क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रको विकासमा कायापलट आउने गणेशस्थान मन्दिर क्षेत्र संरक्षण सम्वर्धन समितिका सचिव रेशम सापकोटाको भनाइ छ।
अब यो 3 वर्षमा यो मन्दिरको कायापलट गर्ने योजनाका साथ हामी लागिपरेका छौँ। जसअनुसार यो दुईटा सामुदायिक वन, जलदेवी सामुदायिक वन, नवजागृति सामुदायिक वन, भरतपुर महानगरपालिका, भरतपुर वडा नम्बर 11 ले यसको संरक्षण गरेर संयुक्त रूपमा अगाडि बढ्ने योजना हामी लगाइरहेका छौँ।
गणेशस्थान मन्दिरको धार्मिक पर्यटन विकासका लागि पर्यटन मन्त्रालयले करिब 17 लाख रुपैयाँ सहयोग प्राप्त भएको मन्दिर क्षेत्र संरक्षण सम्वर्धन समितिले जनाएको छ। त्यस्तै वन कार्यालयले मन्दिर परिसरमा लगाउने जाली एवं इट्टाको लागि आर्थिक प्राप्त भएको समितिका कोषाध्यक्ष देवेन्द्र बहादुर श्रेष्ठले बताएका छन्। बाँकी 70 देखि 80 लाख रुपैयाँ निजी क्षेत्रबाट सङ्कलन गरी धार्मिक पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न समिति लागि परेको उनको भनाइ छ। मन्दिरमा आउने भक्तजनबाट प्राप्त चन्दा वा पूजाबाट सङ्कलित रकमले यहाँको अन्य विकास निर्माणका कार्यहरू हुँदै आएको छ। त्यस्तै भक्तजनहरूको पूजाबाट सङ्कलित रकम कर्मचारी तलब लगायत पूजाको सामग्री खरिदमा खर्च गर्ने गरिएको भन्दै अरू आय स्रोतको पहिचान गरिने श्रेष्ठको भनाइ छ।
गणेशस्थान मन्दिर क्षेत्रभित्रको चाहिँ आय स्रोतमध्येबाट हाम्रो यहाँको कर्मचारीहरूलाई यहाँको लागि पूजाआजाको लागि खर्च गर्दाखेरि करिब करिब महिनाको चाहिँ हामी 40-50 हजार रुपियाँ चाहिँ आय स्रोतबाट चाहिँ हामी खर्च गर्दैछौँ। र नपुगेको आय स्रोतमा चाहिँ हामीले विकल्प के छ त भन्ने खोजीतिर चाहिँ पनि लागिराखेका छौँ।